नमस्कार, मेरो नाम रूपा लुइटेल ढकाल। यो नाैमति बाजातिर हामी किन आकर्षित भयौँ भन्दा पहिलो कुरो त हामी गृहिणी घरको महिला होइन, खासै हाम्रो विशेष बाहिर केही काम छैन, घरमै मात्रै हामी सीमित थियौँ। यसो बाहिर निक्लेर केही गरौँ न भन्दा हाम्रो 12 नम्बर वाडाले यो नाैमति बाजाको तालिम आयोजना गर्नुभयो र त्यसपछि हामीले यसो सोच्यौँ, एकताका त यो बाजा लोपै भइसकेको थियो, पहिले अलिअलि चल्ती थियो, बिचमा लोपै भइसकेको थियो र अहिले फेरि अलिअलि यसको माग बढ्दै गएकाले गर्दा ठिकै छ। काम भनेको यो त्यो सानो ठुलो केही पनि हुँदैन र काममा पहिलेदेखि नै धब्बा लागेर आएको हुँदैन, यो थरले यो जातले गर्नुपर्छ भन्ने यो हाम्रो एउटा समाजको सोचले गर्दाखेरि त्यो धब्बा लागेको मात्रै हो। यो समाजको सोचलाई अब हामी सबैजना मिलेर पखाल्नुपर्छ भन्ने उद्देश्य लिएर हामी चाहिँ यो नाैमति बाजाको तालिममा सहभागी भएका हौँ।
कतिजना हुनुहुन्छ महिला सदस्य दिदीबहिनी यो चाहिँ जुन तपाईँहरूको समूहमा होइन?
हजुर,
अब तपाईँहरूको भोलिको भविष्य के छ नि?
यो नाैमति बाजा हो होइन, नाैमति बाजा भएकाले गर्दा हामी नौजना सहभागी छौँ यसमा, महिला दिदीबहिनी। तर अलिकति नरसिंह र सनै बजाउन अलिकति थोरै गाह्रो पर्ने हुनाले गर्दा हामीले दुई चारजना दाजुभाइ पनि समेटेर लिएर हिँड्ने विचार गरेका छौँ र लिएर हिँडिरहेका छौँ। र भोलिको लागि हामीले सर अब यसलाई सधैँ निरन्तरता दिने र लागि पर्ने, बजाएर जीविका आर्जनतिरै लाग्ने भन्ने सोच हामीले गरेका छौँ।
अनि तपाईँहरूले निःशुल्क यसरी अगाडि बढ्नुभयो भने त श्रमको सम्मान नहुने अवस्था छ नि। अब तपाईँहरूले केही त मापदण्ड बनाउनु भयो होला नि त,
हजुर, मापदण्ड हामीले बनाएको छ, तर हामीले यो आज चाहिँ सुन्दर हरैचा 12ले हामीलाई तालिम दिएको हुनाले गर्दा आज यो सुन्दर हरैचाको एउटा कार्यक्रम भएकाले गर्दा उहाँहरूको लगानी हामीमा परेको छ भने एकचोटि हामीले पनि केही सुन्दर हरैचालाई योगदान गरौँ न भनेर आज चाहिँ हामी त्यसरी आएका हौँ। होइन भने अबको आउने कार्यक्रममा हाम्रो मापदण्ड तोकेरै हामी अगाडि बढ्नेछौँ।
शुल्क लिएर नै तपाईँहरू काम गर्नुहुन्छ।
हजुर हजुर, एकदम।
दुईजना।